नानीहरूलाई खुवाऊ, आफू खाऊ रह्यो भने म गएर सुतेँ भनेर सुदामाजी सुत्नुभयो। सुशीलाले भात पकाउन थालिन्। साह्रो भात पकाएको भए पुग्दैन थियो, यति यति चामल कति पुग्थ्यो भन्नु त, 4-5 जना नानीहरू थिए। तर यी नानीहरू गरिब थिए, तर छिमेकीहरूमा कहिले चकचक गर्दैन थिए अरे। गरिबका छोराछोरी थिए तर चरित्र राम्रो थियो। धनी भएर के गर्नु, सम्पन्न भएर के गर्नु, व्यवहार चरित्र नैतिकता भएन भने के गर्नु सम्पत्ति भएर। अर्कालाई मुखमुखै लाग्दै हिँड्ने त्यस्तो स्वभाव थिएन। थिएनन् गोडामा चप्पल, थिएन शरीरमा कपडा, तर कहिले उनीहरू नभए जस्तो गर्दैनथे। जहाँ राखिदियो त्यहीँ बसिरहन्थे, कसैको चकचक गर्दैनथे। सुदामाजीका छोराछोरीहरू, यही हो सबैभन्दा ठुलो सम्पत्ति। सन्तानहरू असल भए सम्पत्ति यही सम्झिनुहोस्। सन्तानहरू दुराचार भए, मदिरा खान थाले, अन्डा खान थाले, मासु खान थाले, कहिले पनि भक्ति गर्दैनन्, कथा सुन्दैनन्, श्राद्ध गर्दैनन्, तीर्थ गर्दैनन्, व्रत गर्दैनन्, सम्झिनुहोस् अब तपाईँको घर नरक भन्दैछ, तपाईँको घर एकदम अज्ञान रोगमय भोगमय भन्दैछ। अब यो जन्जालबाट कहिले छुट्नेवाला छैन, यही सम्झिनु पर्दछ। तर सुदामाजीका छोराछोरीहरू संस्कार थिए, माछा मासु खाँदैन थिए, अन्डा किन छँदै थिएन, चामल त ल्याएर अलिकति ल्याएर दिन्थे, फेरि संस्कार राम्रो थियो, चरित्र राम्रो थियो। नानीहरूले त देखे पछाडि बुबा आमाले गरेको चिज न गर्ने हुन्, मातापिताले खाएको चिज न खाने हुन्, बुवा आमाले खानु हुँदैन भनेपछि त सकियो। त्यसैले चरित्र राम्रो थियो। आमाले साह्रो भात पकाउँदा पुग्दैन थियो, गिली भात पकाउन थालिन्। आमा आज त अगाउँजी खान पाइन्छ नि भने, अँ पाइन्छ भनेर भनिन्, पकाइन् जाउली भात। पछि दिन नानीहरूलाई पेट अगाएन। आमा आज पनि पेट अगाएन त भन्दा आमाले भनिन्, सुशीलाले भनिन्, हेर आज बुवालाई अलि हतार भएर कि भने जति लिएर आउन पाउनु भएन छ, भोलि चाहिँ लिएर आउनुहुन्छ अरे। ए आमा भोलि खान पाइन्छ अगाउँजी भन्दा पाइन्छ, ल आमा त्यसो भए भोलि खान्छु भन्थे। अनुहार हँसिलो हुन्थ्यो, पेटमा आधा पनि अन्न भएको हुँदैन थियो, तर सुखी कतिका थिए हेर्नुहोस् त, सन्तोषी कतिका थिए यी नानीहरू। हुन्छ आमा भोलि अगाइन्छ भने भोलि नै खान्छु भन्थे, थपक्क ओछ्यानमा जान्थे। ओछ्यान पनि त खाटै मात्रै थियो, कपडाहरू राम्रो थिएन। नानीहरू सुत्न गए। पुसको महिना जाडो लाग्छ, नानीहरू निदाएनन् अरे, यता पल्टिन्छन् उता पल्टिन्छन्, एउटा कम्बल थिएन, एउटा ब्ल्याङ्केट थिएन, एउटा सिरक थिएन। सुशीलाले यो दृश्य देखेर आँखामा आँसु आए। आफूले त्यो फाटेको साडी थियो, त्यही साडी लगेर आफ्ना सन्तानहरूलाई ओढाइदिन्। बल्ल बल्ल कुल्टे फर्किँदै रात परे पछाडि, धेरै रात भए पछाडि यी नानीहरू निदाए। जब नानीहरू निदाइसके पछाडि सुशीलालाई आज सुत्न मन लागेन। मैले आफ्नो दुःख पतिको अगाडि नभने कसको अगाडि भन्नु, अरू मेरो को छ र भनेर आज सुशीलाले साहस बाँधेर धैर्यता बाँधेर गइन्। धैर्यता बाँधेर गइन् उनी कहाँ? आफ्नो पतिको कक्षमा चरण दबाउन थालिन्, तर आँखाबाट आँसुका धाराहरू बगेर आए। सुदामाजी झस्किनु भयो। सुशीला जुरुक्क उठ्नुभयो र आँसु पुछ्न थाल्नुभयो। किन रोएकी तिमी? आजसम्म मैले तिमीलाई कहिले ठुलो बोली गरेको छुइनँ, आजसम्म तिमीलाई मैले नराम्रो व्यवहार गरेको छुइनँ। हेर, नारी घरमा रुनु भनेको त्यो घरबाट सुख सम्पदा समृद्धि सकिएर जानु हो। यदि पतिले कुनै गलत कार्य गर्यो, गलत हरकत गरे, पत्नीमाथि नराम्रो व्यवहार यदि गर्यो भने त्यो घरबाट खुसी र सुख सम्पत्ति सकेर जान थाल्दछ। म धनी नभए पनि धर्मात्मा छु, मेरो हृदयमा भगवान हुनुहुन्छ, मेरो हृदयमा कृष्ण हुनुहुन्छ। तिमी किन रोएकी भन्दा पतिदेव कहिलेसम्म यसरी जिन्दगी चलाउनु? हजुरका बाल्यकालका साथी हुनुहुन्छ अरे, एकचोटि माग्न जानुहोस् न द्वारिकापुरी भनेर भनिन्। सुदामाजीले भन्नुभयो, सुशीला मैले कृष्णसँग मित लगाएको माग्नको लागि होइन। नखलु नखलु किञ्चित याचितुम कामयेहं भगवती मम सख्यम नैव वाणिज्य वृत्ति। माग्नेवाला व्यक्ति व्यापारी हुन्छ, म माग्दैन। तिमी दर्शन गरेर आऊ भन्छौ भने म जान्छु भन्दा दर्शनै गरेर आउनुहोस्, दर्शनै गरेर आउनुहोस् न त भनेर सुदामाले यति सुने पछाडि सुदामाजीको मन गदगद भएर आयो। माग्दैन, भगवानसँग माग्नेवाला व्यापारी हो, भगवानको भक्त होइन त्यो। अरे भगवानसँग के मागौँ? मागौँ त भगवान बोल्दा बोल्दै हाँस्दा हाँस्दै प्राण जाओस्। सम्पत्ति त हामीले मेहनत गर्ने हो, जागिर खाने हो, सेवा गर्ने हो, अरूको काम गर्ने हो, आफूले सकिन्छ फ्याक्ट्रीहरू खोल्ने हो, धन बढाउने हो। धनको लागि भगवानसँग माग्नु पर्दैन। भगवान धनबाट सुख होस्, शरीरबाट सुख होस्, रोग नलागोस्, घरमा कसैको सुख नपरोस्, कसैको अकाल मृत्यु नहोस्, यो मागौँ भगवानसँग, भगवतीसँग। जीवनमा कहिले दुःख हुँदैन। ठुलो गाडी मागेर मात्रै के गरौँ, भोलि दुःख हुन्छ। ठुलो घर मात्रै मागेर के गरौँ, भोलि दुःख हुन्छ। त्यसैले यसरी आज सुदामाजीले भन्नुभयो, म माग्न चाहिँ जान्न, तर भक्ति सुदामाजीको कृष्णको दर्शन गरेर आउँछु, लु जानुहोस् भनिन्। सुशीलाले गाउँमा गएर 4 मुठी चिउराको कनिका मागेर ल्याएर दिइन्। 3 मुठी हजुरका मित्रलाई, 1 मुठी हजुरको लागि। ल म गएँ भनेर सुदामाजी कनिकाको पोको च्यापेर सैवं भार्यया पिप्रो बहुश प्रार्थितो मृदु अयं हि परमो लाभ उत्तम श्लोक दर्शनम।
उत्तम श्लोक गोविन्दको दर्शन गर्नको लागि भनेर आज सुदामाजी जानुभयो, द्वारका पुग्नुभयो। कथा लामो हुन्छ। द्वारकामा द्वारपालहरूले रोकिदिए, जान दिएनन्। म मित्र सुदामा हुँ, गुरुकुलमा मित लगाएका थिएँ। बोले यहाँको नियम छ, हामी सोधेर आउँछौँ, बस्दै गर्नुहोस्। हस् भन्नुभयो। सुदामाजी गेटमा बस्नुभयो। चौकीदारहरू गए, प्रभु हजुरका एकजना बाल्यकालका मित अरे, धोती फाटेका छन्, च्यातेका छन् लुगा कपडाहरू, आफ्नो नाम बताउँदैछन् सुदामा, के गरौँ भनेर भन्दा भगवान आफै दौडिनु भयो। के गरौँ होइन, जति पनि अहिलेसम्म कृष्णसँग मिल्न गए नि उनीहरू सबै टाई सुट बुट लगाएर गए र भगवान उनीहरूलाई स्वागत गर्न कहिले आउनु भएन, आफ्ना कुरा राखे फर्के। तर द्वारकामा पहिलो व्यक्ति यस्तो गयो सुदामा। अब कसरी गरिब भन्ने भन्नु त, जसको नाम सुन्ने बित्तिकै भगवान सातवटा ढोका आफै खोल्दै जुत्ता चप्पल नलगाइकन दौडिँदै दौडिँदै बाँसुरी कहाँ झरो, मयूरपङ्ख कहाँ झरो, मुकुट कहाँ झरो थाहा भएन। सुदामा आका सुने सुदामाको जस्तै स्थिति भयो स्वागत गर्न जाँदाको लागि हिँड्दा हिँड्दै। यो हो मित्रता भनेको, यो हो सङ्गत भनेको भक्तजन। आज सबै थोक गिर्यो, सबै थोक खस्यो, सुदामाजीले गएर, कृष्णले गएर सुदामाजीलाई गएर एकैचोटि आफ्नो अँगालोमा राख्नुभयो। कृष्ण सुदामा भगवानको यो प्रेम भनेको यो हो, व्यवहार यस्तो हुनुपर्दछ, फ्रेन्डसिपको सम्बन्ध भनेको यो हो।
जय हो।
र पहिले पहिलेको विद्या हेर्नुहोस् न, सुदामाले जहाँ पढे श्रीकृष्णले पनि त्यहीँ पढे। अहिले त भिआइपीका छोराहरू पढ्ने स्कुल बेग्लै, कलेज बेग्लै, आदि इत्यादि बेग्लै। सरकारले जबसम्म शिक्षामा समानता गर्दैन तबसम्म देशमा कहिले पनि शान्ति हुँदैन, सुव्यवस्था कहिले पनि हुन सक्दैन। अब यहाँ हाम्रो देशमा अर्थको सुविधा, अर्थको कुरो भनेर भन्दा पनि सबैभन्दा पहिले शिक्षा, शिक्षामा जबसम्म समानता हुँदैन, समताको निर्माण हुँदैन, तबसम्म हाम्रो देशमा यही परिस्थितिहरू भोगिराख्नुपर्छ। हजुर, ठुलो पदमा पुगेर, पोस्टमा पुगेर पनि यही छ। त्यसैले पहिले शिक्षा हो, पहिले स्वास्थ्य हो। त्यसैले यो कुरालाई हामीले प्राथमिकता पहिले दिनुपर्छ सरकारले। एकचोटि राधे राधे भनिदिनुहोस् सबैले। र यहाँ भगवान कृष्णको पालामा हेर्नुहोस् न, कृष्ण चाहेको भए ठुलो धनिकामा गएर थियो नि त, तर सुदामा जहाँ पढ्थे श्री कृष्ण पनि त्यहीँ पढ्नुहुन्थ्यो। विद्या भनेको त्यस्तो हो। जब विद्यामा जब अन्तर आयो हाम्रो देशमा, जब भोगवृत्ति आयो, तब मात्रै यो परिस्थिति आइरहेको छ अहिलेसम्म। त्यसो भएको हुनाले यहाँ आज शिक्षामा समानता थियो भन्ने कुराहरू कृष्ण सुदामाको चरित्रबाट थाहा हुन्छ। मित्रता कस्तो हुनुपर्छ यहाँबाट थाहा हुन्छ। आज द्वारकामा द्वारिकाका राजा भएर बस्दा फेरि पनि उत्तिकै छ स्वागत सम्मान, कुनै अन्तर छैन। ल हेर्नुहोस् त, त्यसैले धन ठुलो कुरो होइन, मन हो, व्यवहार हो, बोली वचन हो। अनि गएर अङ्कमाल गर्दै लगेर राख्नुभयो कहाँ? जहाँ श्रीकृष्ण सुधर्म सभामा बस्नुहुन्थ्यो। रुक्मिणी पनि बस्न पाउँदैनथ्यो। पति र पत्नीको त भिआइपी एउटा कक्ष हुन्छ नि, जहाँ अरू मान्छे जान पाउँदैन। कृष्ण जहाँ बस्नुहुन्थ्यो सुदामाजीलाई गएर त्यहाँ राख्नुभयो, रुक्मिणी पनि बस्न पाउँदैन थिइन्। भनेपछि सुदामा कति धनी होला। तर ब्राह्मण हुनु पर्यो सुदामा जस्तो। फेरि सबै ब्राह्मण भगवान्ले यति सम्मान दिनुहुन्न सबैलाई। छ ब्राह्मणको जुनी खाएको छ, धुम्रपान खाएको छ, मद्यपान खाएको छ, अन्डा खाएको छ, मासु व्यवहार गरेको छ राक्षसको जस्तो, उसलाई भगवान्ले दिव्य आसन दिनुहुन्न। ऊ बाहुन होइन डाउन हुन्छ। एकचोटि राधे राधे भनिदिनु सबैले। त्यसैले ब्राह्मण मात्रै बनेर हुँदैन हजुर, संस्कार पनि चाहिन्छ। आचरणम हीनम न पुनन्ति वेदा, आचरणले हीन भयो भने जति नै वेद पाठ गरेर पनि हुनेवाला केही पनि छैन। त्यसैले सुदामाको त्याग, न कसैको ईर्ष्या, न कसैको डाह, न भक्ति श्रद्धा सधैँभरि बढिराख्ने। त भगवान्ले पनि उनीहरूलाई नै सम्मान दिनुहुन्छ जो प्रभुको निमित्त जसले जिम्मेवारी वहन गर्दछ। त्यसो भएको हुनाले भगवान्ले त्यो दिव्य आसन लगेर दिनुभयो। बाल्यकालका कुराकानी भए, गुरुकुलका कुराकानी भए, घर व्यवहारका कुराकानी भए, क्या राम्रो कुरो भयो। द्वारकामा सबै छक्क परे, के पठाएको छ मलाई सुशीलाले भन्दा केही छैन भनेर कनिकाको पोको च्याप्नु भयो। भगवान त सर्वन्तर्यामी हुनुहुन्थ्यो। सुदामा, अब त तिमीले पहिले पनि मेरो भागको चना खाइदेऊ, गुरुकुलमा हुँदा अब त खोसेर खाइन्छु भनेर भगवानले चना निकाल्नु, चिउराको कनिका निकाल्नु भयो। दुई फाँक भगवानले खाइदिनु भयो, एक फाँक खाइदिनु भयो। त्यस पछाडि भन्नुभयो चाहिँ मेरो जस्तो द्वारकापुरी छ त्यस्तै सुदामापुरी। अर्को एक भगवानले एक मुठी चिउराको कनिका खाइदिनु भयो। जस्तो मेरो सेवा सुविधा छ सुदामाजीको पनि त्यस्तै होस्। विश्वकर्मा गुरु गएर तयार गरिदिनुहोस्। देवता इन्जिनियरहरूलाई भन्नुभयो। जसरी एकै रातमा देवताका इन्जिनियर विश्वकर्माले द्वारिकापुरी बनाएका थिए, गोविन्दको आग्रहले सारा तयार भयो। सुदामाजीको कपडा जस्तो छ त्यस्तै छ, अनुहार जस्तो छ त्यस्तै छ, एउटा धोती पनि दिनु भएन, एक जोडी कुर्ता सुरुवाल पनि दिनु भएन। भगवानले दिनुभयो भने देखाएर दिनुहुन्न, लुकाएर दिनुहुन्छ। किन थाहा छ? देखाएर दियो भने अभिमान बढ्छ अरे। त्यसैले गोविन्दले के गर्नुहुन्छ? लुकाएर दिनुहुन्छ। सुदामाजीले थाहै पाएन।
एकै रातमा पुरा अदल बदल भइसक्यो। अब एक रात बस्नुभयो, भोलिपल्ट बिहानै सुदामाजी हिँड्नको लागि तयार हुनुभयो। कृष्णले पनि बिदा दिनुभयो, बस बस भन्न चाहनु भएन। किन? किनभने अब धेरै बस्यो भने के हुन्छ, मित्रतामा खल्लो आउँछ। पहिले पनि त मित लाउने चलन थियो, अहिले चाहिँ हट्यो। मित लाएर पहिले पहिले मगरसँग मित लाउने चलन थियो धेरैको जसो। मगरसँग मित लाउँदा फाइदा हुन्छ अरे, के थाहा छ, त केही नगर सबै म गर्छु भन्छ अरे क्या, साह्रै सिधा भयो त। अब अहिले त सबैले आन्दोलन गर्दैछन्, के न के, कसैको केही छैन भन्दा पनि हुन्छ, एकचोटि राधे राधे भनिदिनु है सबैले। तर मित्रता भनेको अभिन्न अङ्ग हो। कुनै दिन मितलाई परेको दुःख आफूले आफ्नो दुःख सम्झिनुपर्छ, मितलाई परेको दुःख मितले सम्झिनुपर्छ, अभिन्न अङ्ग हो। साधारण कुरो होइन नि मित भनेको, मित एउटैसम्म लगाइन्छ। त्यसो भएको हुनाले यहाँ के थियो, भगवान्ले आज एक रातभन्दा दुई रात पनि लगाउन चाहनु भएन भगवान्ले, दुई रात पनि बसाउन चाहनु भएन। अब सुदामाजी जानुभयो, भगवान् ओरसम्म आउनुभयो बिदा गर्न, बडा खुसियाली एउटा प्रेम भाव थियो। अब आउँदा चाहिँ सुशीलालाई पनि लिएर आउनु हुन्छ भनेर सुदामाजी अब जानुभयो। तर सुदामा मन्दिर देखि डरे, यहाँ तो थी मेरी छोटी सी झुपडिया, कञ्चन महल खडे। आहा, सुदामाजी अब जहाँ कुटीमा पुग्नुभयो त्यहाँ त सुन्दर दरबार छ, चारतिर सिपाहीहरू, चौकीदारहरू, पालेहरू छन्, बडा मन्दिरहरू छ, कञ्चनहरू छन्, एकदम सुन्दर सुन्दर भवन, बिल्डिङ, बङ्गला। अरे बाबा यो कुन ठाउँ है भाइ, यो कहाँ हो यो? बोले सुदामापुरी हो भने। पुरी कुटी थियो त पहिले भन्दा, अँ पहिले कुटी थियो, अहिले पुरी भयो। अब पहिले पो झुप्रो थियो र कुटी थियो त, अब त पुरै पुर छ, सुनै सुन छ। अरे बाबा यो सुदामा कहाँ छन्? बोले 6 महिना जति भयो द्वारका गएका छन् भन्दा सुदामाले भन्नुभयो मै हो त त्यो द्वारका गएको त। ला यसरी कसरी मेरो घर हुन्छ, यहाँ को छ यो घरमा भन्दा सुशीला छिन्। बोलाइदियो त एकचोटि हेर्छु, मेरो त यत्रो घर हुनै सक्दैन भन्दै हुन्थ्यो। ल भने अनि द्वारपालहरू गए, महाराज महारानी भने हजुर एकजना ब्राह्मणजी आउनुभएको छ, वृद्ध हुनुहुन्छ। सुशीलाले माथिबाट यसो गरेर हेरिन्, अब त स्टाइल बेग्लिसकेको थियो। अलिअलि धन सम्पत्ति आयो भने नि खाने स्टाइलमा पनि परिवर्तन ल्याउनुहोस् है। फेरि गाउँलेकै स्टाइलले चल्दैन नि हजुर, एकचोटि राधे राधे भनिदिनुहोस् सबैले। अलि माथि माथि सर्दै हुनुहुन्छ भने अलिकति धन आयो भने अलिकति हाइफाई पनि देखाउनु पर्छ, नभए हेप्छन् फेरि, अहिले समय त्यस्तै छ। त अस्ति तर हेपिन्छन् भनेर फेरि आफ्नो परम्परा छोड्नु हुँदैन। अस्ति काठमाडौँमा गएको थिएँ, आफूलाई चाहिँ हातले खाने बानी हुन्थ्यो, काठमाडौँतिर हातले खाँदा रहेनछन्। हेर्नु खिर दिएका थिएँ खान भनेर, म त हातले खान्न है भने साथीले नखाए, हातले त छ्या पाखे भन्छन् भनेर भने। यो त पुरा गाउँबाट आएको रहेछ, धरमपुरको पनि एकै नम्बरबाट आएको रहेछ भन्नु। एक नम्बरकै हो त के भन्नु, होइन होइन नखा भाइ नखा भन्नु, साथीसँगै थियौँ, होइन म त हातैले खान्छु भने यहाँ चाहिँ नखान, अन्त तेरो घरमा जेसुकै गर्दा जहाँ गएको ठाउँमा, मैले ल्याएको ठाउँमा नखा भनौँ। ल अन्त है अब तपाईँले हत्या गरिस् भनेर ल चम्चीले नै खिर खाउँ भनेर भनेको त तातो न तातो रहेछ, मुखमा हालेको जिब्रै पिल्सी गयो। त्यो चम्चीलाई के थाहा छ तातो छ कि चिसो छ भनेर? त्यसैले तातो र चिसो छ हातलाई थाहा हुने शक्ति त भगवान्ले त हातलाई दिनुभएको छ, किन यो त पञ्चतत्व हो, हो कि न भन्नु त? यसले हो तातो र चिसो थाहा पाउनेवाला। अनि एक चम्ची लाउने बित्तिकै जिब्रो पिल्छिहाल्यो, पाखे भने पनि भाग भनुन् भनेर चम्ची फाल्दैन हातैले खान थाल्यो। आफ्नो बानी कसले छोड्छ? एकचोटि राधे राधे भनिदिनु सबैले। त्यसैले भाडमा जाउन् त्यस्ता कुराहरू। त्यसैले यहाँ के हो, थोरै अलिकति केही त आफूले बुझ्नु पर्छ जुन चिजहरू, किन भोजन गर्दा त चम्चीले होइन हातैले खाने। अब कुनै कुनै दिन अब बिहेमा कसैको पार्टीमा जानुभयो त्यहाँ त अप्ठ्यारै पर्छ अहिले, तर वास्तवमा हेर्नुहोस् अहिले डिस्पोजलको समय आइसक्यो। अब चम्ची पनि डिस्पोजल, थालहरू पनि डिस्पोजल, त्यही भएर हो क्या। शुद्ध पवित्र चिज कुनै पनि चिजहरू हुँदैनन्, माझिँदैनन् भिडभाड भएको ठाउँमा। त्यसैले धेरै होसियार सावधानी रहनु पर्दछ, रोग बढ्छ, राम्रो हुँदैन, स्वास्थ्यलाई हेर्नुपर्ने हुन्छ। एकचोटि राधे राधे भनिदिनु न। अब सक्न आँटिगएँ, 3 मिनटदेखि 5 मिनट। अब सुदामाजीले सुशीला आइन्, यसो हेरिन्, ओहो मेरा पति जस्तो जानुभएको थियो त्यसमै। सुशीलाले त अब एउटा कलशमा जल लिन्, एउटा दियो आरती लिन्, एउटा सयपत्रीको माला लिन्। अब अघि त कति तुन्दा तुन्दा साडी थियो, अब त बनारसी साडी, सुन्दर साडीमा सजिएर सुशीला गएर यसो चरण छुन खोजेको, ए को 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 परा स्त्रीले मेरो गोडा नछोइ मेरी श्रीमती रिसाउँछिन् भन्छन् सुदामा। म तिम्रै, म तपाईँकै हो त भनिन्। मेरी तिमी सुशीला हो र भन्नुभयो। अँ म सुशीला हो हो भनेर भनिन्। अलिकति घुम्टो उठाउ त भनेर भन्नुभयो, तर घुम्टो पनि लगाएकी थिइन्। यहाँ हेर्नुहोस्, अब कपडाहरू भयो भन्दैमा माथि श्रृङ्गार पनि गरेकी थिइन्, यसो शिरलाई चाहिँ कपडाले छोपेकी पनि थिइन्। अहिले त जमाना यस्तो आयो, आधुनिकता हुँदा हुँदै सिउँदो पनि हराएर गयो।
यतातिर पो काट्दो रहेछ नि त यो सिउँदो। सिउँदो भनेको सिमाना हो नि त, यहाँ हुनुपर्ने हो नि त, बिचमा पति र पत्नी छुट्याएको हो नि त, यहाँ दुईतिर हो कि होइन भन्नु त। यो सिउँदो भनेको त पति र पत्नीको हो नि त, यतातिरको पति यतातिरको पत्नी। अब यतातिर काटेपछि कतातिर जाने बुढा र बुढी? राधे राधे भन्दैनु न एकचोटि। फेरि अचम्म, सिउँदो यतापट्टि काट्दा रहेछन्, सिन्दुर चाहिँ यतापट्टि लाउँदा रहेछन्। फेरि यो पनि देखेँ मैले काठमाडौँतिर, यतातिर होइन नि त, यतातिर सिउँदो यतातिर। अब यी कुराहरू नगरौँ, अब उँभो फर्केर थुक्यो भने आफ्नै मुखमा पर्छ हजुर। एकचोटि राधे राधे भनिदिनु सबैले। यी कुराहरू अब यस्तै हुन्। त्यसैले यहाँ भन्नुहुन्छ कि उसले के त भन्दा सुशीलामा संस्कार थियो, सम्पत्ति आयो तर संस्कार थियो, थोरै स्टाइल मात्रै परिवर्तन भयो, त्यो त हुनैपर्छ। अब सुशीलाले गएर म तपाईँकै हुँ त भन्दा, ए तिमीले मलाई यसैको लागि पठाएकी थियौ, तिमीलाई धन चाहिएको थियो धन पायौ, मैले दर्शन चाहेको थिएँ दर्शन, अब यो घरभित्र पस्दिनँ भन्दा सुशीलाले भनिन्, जब दुःखका दिन आए पति साथमा, जब सुखका दिन आए पतिले छोड्न आँटे। सुशीलाले हात जोडिन्, पतिदेव यो सम्पत्ति मैले मेरो लागि व्यक्तिगत मागेको होइन, समाजको सेवाको लागि हो, सन्तानको सेवाको लागि हो, यो हजुरका मित्रले दिएको उपहार हो। होइन सुशीला, यो घरमा म बस्दिनँ भन्नुभयो। किन? म भोगी हुन्छु, अरूको आँखाको तारा हुन्छु। सम्पत्ति भएपछि मान्छेले खिचातानी गर्न थाल्छ, सम्पत्ति भएपछि ईर्ष्या बढ्छ, त्यसलाई जम्मा गर्ने त्यसलाई रक्षा गर्नेतर्फ लाग्न उसलाई कर लाग्छ। त्यसो भएको हुनाले म बस्दिनँ भन्दा सुशीलाले भनिन्, तपाईँ बस्नुहुन्न भने म पनि बस्दिनँ। यो भगवानको प्रसाद सम्झ्यौँ, यो हजुरका गोविन्दले, हजुरका इष्टदेव मित्रले दिएको यो एउटा प्रसाद हो। यहाँ भगवानलाई भोग लगाउँ, फोटा छन्, दियो बलेका छन्, आउनुहोस् यहीँ बसौँ भनेर भन्दा सुदामाजीले यति भन्नु, सुशीलाले यति भन्दा सुदामाजीले भन्नुभयो, त्यसो भए धन यो वैभवमा बस्ने, तर यो मेरो भनेर म कहिले बस्दिनँ, यो सब भगवानको उपहार हो। म पनि यही सम्झिन्छु, हजुर पनि यही सम्झिनुहोस् भने पति र पत्नीको जीवन आनन्दमय भयो, भोगमय भएन, भगवतमय भयो। घरमा बस्थे, कसैका दिन दुखीका छोराछोरीहरूलाई गएर सहयोग गर्थे, कहिले त्यो धनको कम भएन, ठुला घरहरू थिए, सुख सुविधाहरू सबै थियो। त्यसैले भगवानको भजन गर्नको लागि धनै चाहिन्छ भन्ने होइन, धन नभएर पनि हुन्छ, तर कुनै दिन धन भएर पनि भगवानको भजन भयो भने त्यो धनले कहिले पनि व्यक्तिको मनलाई असर गर्दैन, शरीरलाई असर गर्दैन। नभए ठुला ठुला धनीहरू आएर पुराण सुन्न भ्याउँदैनन्, अप्ठ्यारो हुन्छ, कुर्सी पाइन्छ कि पाइँदैन, भुइँमा बस्नु पऱ्यो भने के भन्लान् भन्ने यो हुन्छ। तर जति नै धनी भए पनि म भुइँमा बसेर आज पुराण सुन्छु, हेर्छु, साधना गर्छु। अहिले त व्यक्तिहरूको त घुँडा सकिसक्यो त, 2 मिनट पनि भुइँमा बस्न सक्दैन। जो बस्छ उसैले जित्यो हजुर, जो पृथ्वीमा बस्छ उही हो, उसैले यो सर्वत्र विजय प्राप्त गर्दछ। भुइँमा बस्ने शक्ति त भगवानको कृपाले मात्रै हुन्छ। अरे कुर्सीमा त जो पनि बस्छ, कुर्सीमा त जो पनि बस्छ। त्यसैले हाम्रो गाउँतिर चलन थियो पहिले पहिले के, जसको जमिन धेरै थियो उसलाई के भन्थे भन्नु त, जमिनदार, जमिनदार। कुर्सीमा बस्नेलाई चौकीदार। राधे राधे भन्दैन है सबैले। दार त दार नै हो, भूमिदार र चौकीदार। त्यसैले भगवानको कथा सुन्दा शक्ति र साहस आउँछ। यदि तपाईँ लामो समयसम्म आराधना गर्दै हुनुहुन्छ भने भक्ति बढ्छ। सुदामाजी त्यो घरमा बसेर भगवानको प्रसाद सम्झेर बस्नुभयो र सुदामा र सुशीलाको जीवन धन्य भयो। भगवानको प्रसाद सम्झे। भक्तवत्सल भगवानको अब आजलाई कथा यहीँ विश्राम।
जय हो।
भगवानले अब आफ्ना यदुवंशीहरूलाई संवरण गरेको कथा भोलि आउनेछ, त्यो प्रसङ्ग म भोलि सुनाउनु छु। सुदामाजीको कथाबाट 2 मिनट ध्यान दिनु होला। सुदामाजीको कथाबाट एउटा कुरो, धन पनि बढोस् मन पनि बढोस्। धन बढेर मन बढेन भने त्यो धनले नोक्सान गर्दो रहेछ। अब मैले एउटा भजन गाएको छु, सङ्गीत हुँदैछ र त्यो भजन यहाँहरूले छिट्टै नै हजुरहरूले मिडियाहरूको माध्यमबाट सुन्न पाउनुहुनेछ। त्यो भजन कस्तो छ थाहा छ? तिनतले घर यो मेरो भए के गर्थे के गर्थे, तिनतले घर यो मेरो भए के गर्थे के गर्थे, हार्मोनियम बोकी तबला बोकी भजनमा गर्थे, हार्मोनियम बोकी तबला बोकी
भजन गर्थे।
तिनतले घर यो मेरो भए के गर्थे के गर्थे,
तिनतले घर यो मेरो भए
के गर्थे के गर्थे, हार्मोनियम बोकी तबला बोकी भजनमा गर्थे,
हार्मोनियम बोकी तबला बोकी भजन गर्थे।
हार्मोनियम बोकी तबला बोकी भजनमा गर्थे,
हार्मोनियम बोकी तबला बोकी भजन गर्थे।
यो भजन पुरै सुन्ने हो भने 10 गते पशुपति मन्दिर आउनुहोस्, सुटिङ पनि हुँदैछ। कति गते? 10 गते 11 बजे। ट्याम्म भात खानुहोस्, पशुपति मन्दिर आउनुहोस्, ताली बजाउनुहोस्। अहिले होइन हौ, उहाँ त्यतिखेर 10 गते चाहिँ।
किन हो यो तीन तलेको भजन बन्दैछ त्यहाँ पशुपति मन्दिरमा, भिडियो सुटिङ हुँदैछ है त। त्यसो भएको हुनाले तपाईँहरू कसैले सुन्नुभयो कुनै कीर्तन मण्डलीहरू हुनुहुन्छ भने 10 बजे पछाडि 11 बजे पछाडि भोजन पानी ग्रहण गरेर पशुपति मन्दिरमा आउनुहोला। त्यहाँनिर के छ त भन्दा यो भजनको छायाङ्कन हुँदैछ, बडा राम्रो। अनि हजुरहरूको पनि यस फुटेजहरू आउँछ, हेर्न पाउनुहुन्छ, देख्न पाइन्छ। यही हो, हामी एउटै गाउँका हौँ, त्यसैले मैले यहाँहरूलाई अनुरोध गरेको हुँ। दुई दुईवटा भजनको छायाङ्कन हुँदैछ, एउटा कुम्भ मेलामा 9 गते र त्यसको छायाङ्कनको लागि काठमाडौँबाट आउँदै हुनुहुन्छ, बडा राम्रो छ। अब कुम्भ मेला जाने हो तपाईँहरू? जानुहोस् तपाईँहरू, तर यहीँ चाहिँ नजिकै हुन्छ, 10 गते आउन सक्नुहुन्छ। र कुम्भ मेलामा चाहिँ आरती गाएको छु, आरतीको चाहिँ त्यो भिडियो छायाङ्कन हुनेछ। र यति भन्दै सुदामा र सुशीलाको जीवनबाट यही हो, सम्पत्ति बढोस्, संस्कार बढोस्, मर्यादा बढोस्, पवित्रता बढोस्, पाहुनाहरू बढुन्, बस यही हो। यही हो भने धनले कहिले नासिँदैन भन्ने कुराहरू हुन्। आज फुएल परिवारहरूको आयोजनामा भागवतीय कथा ज्ञान गङ्गालाई यहीँ विश्राम। आदरणीय सरहरू, सुदामाजीले मन पाए प्रभुको चिन्तनको लागि। सुदामाजीका इन्द्रियहरू प्रभुका सतसत चिन्तन गर्नको लागि अहर्निश लागिरहे। यो कथा हिजो हामीले सुन्यौँ। एकचोटि सूर्यग्रहण लाग्यो। सूर्यग्रहण लागेको बेलामा सबैले एउटा कुरो सोचे आज के गर्नको लागि भनेर भन्दा ग्रहण लागेको बेला घरमा होइन गोठमा बस्नु पर्छ। ग्रहण लागेको बेला प्राय गरेर घरमा होइन गोठमा बस्नुपर्छ, तीर्थमा जानुपर्छ, स्नान गर्नुपर्छ, दान गर्नुपर्दछ। यसको छुट्टै महत्त्व हुन्छ, अत्यधिक धेरै महत्त्व हुन्छ। त्यसैले सूर्यो पराग सुमहा नासित कल्पक्षय यथा। ग्रहण लागेको बेलामा कुनै पनि दान हुन जान्छ, कुनै पनि धर्म हुन जान्छ, तीर्थव्रत हुन जान्छ, नाम जप्न सकिन्छ भने त्यो कुनै पनि कल्पमा क्षय हुँदैन। त्यसैले ग्रहणको धेरै ठुलो महत्त्व थियो। र भगवानले आज आफ्ना सबै दाजुभाइ बुबा आमाहरू सबैलाई लिएर कुरुक्षेत्रमा जानुभयो आफ्ना प्रजाहरूसहित। गोकुलबाट नन्द बाबा, यशोदा, गोपिनीहरू सबैजना आएका थिए। पुनः एकचोटि भगवान श्री कृष्णसँग सयौं वर्ष पछाडि कुरुक्षेत्रमा भेटघाट भयो। सबैको, राधारानीको पनि भेटघाट भयो। राधा भनेकी भगवान कृष्णकी पत्नी होइनन्। राधा भनेको तस्मा ज्योतिर्भूत्वेदा राधा माधव रूपक। राधा र कृष्ण एउटै लीलाको लागि मात्रै दुईटा हुनुभयो। राम रूपे भवे सीता रुक्मिणी कृष्ण जन्मनि। उनै भगवान नारायण त्रेतामा राम बनिनुभयो, सीता पत्नी बनिन्। उनै भगवान श्री राम द्वापरमा कृष्ण बनिनुभयो, रुक्मिणी पत्नी बनिन्। राधा को हुन् त भन्दा राधा आत्मा हो, पत्नी होइन। त्यागी हुन्, ममता हुन्, वृन्दावनकी अधीश्वरी हुन्, श्री कृष्णकी आह्लादिनी शक्ति हुन् राधा भनेकी। ध्यान दिनु। त्यसैले यहाँ भन्नुहुन्छ भगवान श्री कृष्ण सबैसँग भेटभाट गर्नुभयो, नन्द बाबा, यशोदा, ब्रजवासीहरूसँग। सबैले श्री कृष्णलाई देखेर आँखाबाट आँसुका धाराहरू बगाउँदै अङ्कमाल गरे। गोपीहरू पनि भगवान श्री कृष्णसँग भेट गर्नुभयो। भगवानले आखिर सब कालस्वरूप भगवानको मायाबाटै सबै प्रेरित भएर जीवहरू यो संसारमा आएका हुन्छन्, आउने ग्राम चलिरहेको हुन्छ भक्तजन। यो सब मेरो भगवानको माया हो। एकचोटि धानको बाला आउँछन्, लाग्छन्, सकिन्छन्, फेरि अर्को हुल आउँछन्, सकिन्छन्, बस यही हो। तपाईँ हाम्रो जीवन पनि यही हो। वास्तवमा प्रभुको मायाबाट सब सञ्चालित छ, भगवानको मायाबाट पुरा सब सञ्चालित छ वास्तवमा, अरू यहाँ केही छैन। त्यसकारण सधैँका लागि मोक्ष पाउनेहरूले भगवानकै चरण कमलको प्रेम गर्छन्, भगवानकै भक्ति गर्छन्। जसलाई सधैँ भगवानको मोक्ष चाहिएको छ, मुक्ति चाहिएको छ, उसले सदा सर्वदा अहर्निश भगवानकै ध्यान चिन्तन गरिरहेकै हुन्छ, अवश्य पनि त्यही गरिरहेकै हुन्छ। त्यसै कारणवश आज जति पनि गोपिनीहरू थिए सधैँको लागि श्रीकृष्णको चरण कमलमा प्रेम गर्थे, निस्वार्थ भावले मुक्ति प्राप्त गर्न चाहन्थे। भगवानले उनीहरू सबैलाई दिव्य ज्ञानद्वारा सम्झाउनु भयो। गोपिनीहरू पनि भावविभोर भए।
त्यसै क्षण वासनामय लैङ्गिक शरीरलाई परित्याग गरे आत्मिक रूपले भगवान श्री कृष्णमा लीन भए। हेर्दा हेर्दै उनीहरूको वासनामय शरीर सबैको त्यागियो र हेर्दा हेर्दै आत्मिक रूपले भगवान कृष्णलाई प्राप्त गरे सम्पूर्ण देहधारी जीवहरूले। वास्तवमा यो जीवनको सर्वोच्च, यही हो सर्वश्रेष्ठ जीवनको मोक्ष, जसको भगवानका चरण कमलमा अन्तिम विश्राम हुन्छ। आत्मिक रूपले प्रभुमा समर्पण हुँदछ, उनीहरूको जीवन धन्य हुन्छ। कुरुक्षेत्रको बसाइको बेलामा द्रौपदीले भगवान कृष्णकी पत्नीहरूसँग श्री कृष्णले तिमीहरूसँग कसरी विवाह गर्नुभयो भन्दा सबैले आफआफ्नो विवाहको प्रसङ्गहरू द्रौपदीलाई सुनाए। आखिर छोरी मान्छे छोरी मान्छे भेला आउँदा के हुन्छ? आफ्नै बुढाका कुरा हुन्छन्, आफ्नै घरका कुरा हुन्छन्। राधे राधे भनिदिनु न एकचोटि। यहाँ पनि सुरु भइसकेको छ एक दुईजना। बल्ल बल्ल आज स्याङ्गेमा भेट भएको कसले छोड्छ होइन? राधे राधे भनिदिनु न हौ सबैले। पहिले पहिले बाहरू भेट्दा के भन्नुहुन्थ्यो? पहाड कहाँ, घर कहाँ, आदि इत्यादि कहाँ। छोरी मान्छे छोरी मान्छे भेट्नुमा के हुन्छ? आफ्नै घरका कुरा, बुढाका कुरा, देश विदेशका कुरा, कस्तो छ के छ त्यही। त्यसैले यहाँ भगवान श्री कृष्णकी पटरानीहरू रानीहरूलाई द्रौपदीले सोधिन् अरे, कसरी विवाह गर्नुभयो तिमीहरूले, कसरी यसरी कृष्णले तिमीहरूसँग विवाह गर्नुभयो भने सबैले रोमाञ्च ढङ्गले बडा खुसी भएर श्री कृष्णले यसरी विवाह गर्नुभयो भनेर आफ्नो कहानी सुनाए। द्रौपदीलाई बडा आनन्द लाग्यो। द्रौपदीले पनि आफ्नो विवाहको प्रसङ्ग सुनाए। यसरी अगाडि बढ्छ। र कुरुक्षेत्रमा जब सूर्यग्रहण लागेको थियो, कृष्ण बलराम त साक्षात जगदीश्वर हुनुहुन्थ्यो। सारा देवर्षि नारद, व्यास, च्यवन, अङ्गिरा ठुला ठुला तपस्वीहरूलाई थाहा थियो भगवान त जगदीश्वर हुनुहुन्छ। जाउँ भेट्न भनेर कुरुक्षेत्रमा ठुला ठुला ऋषिमुनिहरूको पनि आज आगमन भयो। त्यहाँ जब ठुला ठुला ऋषिमुनिहरूको आगमन भयो त्यतिखेर भगवान कृष्णले स्वागत गर्नुभयो। हेर्नुहोस् त, भगवानले पनि सन्तलाई, भगवानले पनि ब्राह्मणलाई कति धेरै सम्मान दिनुहुन्छ। उठेर स्वागत सम्मान गर्नुभयो र हजुरहरूको दर्शन पाएर आज हामी धन्य भयौँ। म धन्य भएँ भन्नु भएन। सच्चा साधु पुरुषहरूको सन्त र आशीर्वादले पुरा कुल पवित्र हुन्छ, खानदान पवित्र हुन्छ। जसले आफ्नो जीवनमा पुण्य गरेको हुँदैन त्यस्तालाई हजुरहरूको दर्शन हुँदैन र तपाईँहरूको दर्शन, स्पर्शन, सम्भाषण, श्रवण गर्न उनीहरूले पाउँदैनन्। भगवानको जब कृपा हुँदैन, जसले पूर्व जन्ममा आफ्नो पुण्य गरेका छैनन् उनीहरू महापुरुषहरूको अगाडि जान पाउँदैनन्। न त उनीहरू केही सत्सङ्ग गर्न चाहन्छन्, न आफ्नो जीवन मुक्तिको कुनै अठोट गर्न चाहन्छन्, किनभने उनीहरू जीवनमा भोगको लागि मात्रै आएका हुन्छन्, भगवानको लागि आएका हुँदैनन्। बास खानु, पिउनु, सुत्नु, उठ्नु, बास यही मात्रै जीवन सोचेका हुन्छन्। तर जो आत्मा कल्याण गर्नको लागि यो धरतीमा आएको हुन्छ उनीहरूलाई महापुरुष, भगवन्त र सन्तहरूका कथाहरू मन पर्छ, आस्थाले श्रद्धाले विराजित रहन्छ। हे भगवान, आज यहाँनिर भन्नुहुन्छ, न रम्यानि तीर्थानि न देवा मृच्छिलामया ते पुनन्त्युरुकालेन दर्शनादेव साधवः। केवल गङ्गामा गएर नुहाउँदा मात्रै, तीर्थमा गएर देवताको दर्शन गर्दा मात्रै भगवानको दर्शन गरिँदैन। कुनै मूर्तिहरू माटोले बनेको हुन्छ, कुनै मूर्तिहरू ढुङ्गाले बनेको हुन्छ। तीर्थमा गएर नुहाउँदा त्यो तीर्थको जलको रूप हुन्छ। तर जसले भगवान भनेर हजुरहरू जस्ता महापुरुषहरूलाई मान्यो भने उसले तुरुन्त फल पाउँदछ। तीर्थ र देवताले धेरै समय पछाडि फल दिन्छन्, तर सन्त महापुरुषहरूको सामिप्यमा आउने जो गर्दछ उनीहरू सबैलाई आत्मज्ञानले, भक्तिले, भगवानको नामले सबैलाई तुरुन्तै फल प्राप्त हुन्छ। मूर्तिमा गएर दर्शन गर्दा फल कहिले प्राप्त हुन्छ थाहा हुँदैन। गङ्गामा गएर नुहाएको फल कहिले, फल त पाइन्छ, खेर जाँदैन, तर कहिले पाइन्छ थाहा हुँदैन। तर सन्तहरूको अगाडि, सद्गुरुको अगाडि बसेर जब हामी प्रवचन सुन्छौँ त्यसले हाम्रो जीवन सुखमय हुन्छ, तुरुन्त फल पाइन्छ। 7 दिन कथा सुन्यो, मैले हिजो भने नि, अस्ति आउँदाखेरि त अँध्यारो देख्थेँ, कालो देख्थेँ, अब त जाने बेला भएर झर झर कर्ताहरू पनि त्यस्तै देख्छु। ल हेर्नुहोस्, यो हो भागवत। किन भगवानको अगाडि बसेको हुनाले यो प्रभाव हुन्छ। आज त्यसैले यहाँ के भन्नुहुन्छ, वास्तवमा यदि तुरुन्तै फल प्राप्त गर्ने भनेको भागवत, भगवन्त र सन्तको अगाडि गएर तुरुन्त जसको हृदयमा ज्ञान हुन्छ उसैको मुक्ति हुन्छ, उसैको अनुहार उज्यालो हुन्छ, उही प्रकाशमान हुन्छ, केही चाहिँदैन उसलाई।
न लाइट न बत्ती न केही। त्यसैले आत्मा ज्ञान प्रकाश नै हो। गङ्गामा गएर नुहायौँ हामीले, कतिचोटि बद्री गयौँ, कतिचोटि केदार गयौँ, कति दक्षिण भारत गयौँ, थाहा छैन। फल पाइयो तर कहिले हो थाहा हुँदैन। तर जीवनमा जब ज्ञान आउँछ, विवेक आउँछ, जीवन जिउन थालिन्छ, जीवनलाई सही सदुपयोग गर्न थालिन्छ, यो फल प्राप्त भएको सम्झिनु पर्दछ। त्यसैले भगवान कृष्णले कति बढाइ चढाइ गर्नुभयो आज विप्रवरहरूको। के भन्नुहुन्छ अगाडि थाहा छ? हे महापुरुष, यो क वा पित्त यी तीन धातुले बनेको यो शरीरलाई केवल आत्मालाई छोडेर पति पत्नी पुत्रादिको मोहमा सम्पत्तिमा जो लुटीपुटी रहन्छ, वास्तवमा भगवद्भक्त महापुरुषहरूको सङ्गत गर्दैन भने त्यो मनुष्य र पशुहरूमा केही पनि अन्तर छैन, जसलाई सन्त मन पर्दैन, भागवत मन पर्दैन भने मानव र पशुमा केही छुट्याउन सकिँदैन। श्री कृष्ण भन्नुहुन्छ। भगवानका मुखबाट यस्ता उद्गारपूर्ण शब्दहरू सुनेर ऋषिहरू गदगद हुनुभयो, आफूले आफूलाई अलौकिक दिव्य मान्नुभयो। त्यतिखेर वसुदेवजीले यो मेरो अहोभाग्य हो भनेर साधु सन्त महात्माहरूसँग केही प्रश्नहरू गर्नुभएको थियो। यज्ञद्वारा यज्ञका अधिपति भगवान विष्णुको आराधना गर्नु नै कर्म वासनाको नाश गराउने सरल उपाय हो। त्रिकालदर्शी महापुरुषहरूले वसुदेवजीलाई साह्रै धेरै संक्षिप्तमा ज्ञान दिनुभयो। सबैभन्दा तीनवटा ऋण हुन्छन् वसुदेवजीलाई लगायत सबैलाई सम्बोधन गर्दै महापुरुषहरू भन्नुहुन्छ। तपाईँ हाम्रा कतिवटा ऋण हुन्छन् रे? तीनवटा ऋण। एउटा देव ऋण, एउटा ऋषि ऋण, एउटा पितृ ऋण हुन्छ। सूर्यले हामीलाई बिहानै प्रकाश दिए, देवता हुन्, देव ऋण भनेको यही हो। वायुले हावा दिइरहेका छन् हामीलाई, देवता भनेको वायु देवता हो, अग्नि देवता हो, सूर्य देवता हुन्। देवता कति छन् ल हेर्नु, पृथ्वी देवता हुन् जसले हामीलाई आधार दिए। त्यसैले धरती पनि देवता हुन्। देवताहरूको पनि ऋण तिर्नुपर्छ यज्ञ गरेर, हवन गरेर। आज उहाँहरूलाई यो प्रकृतिमा जसले समय देवऋण भनेको यसरी नै चुकाउनु, देवताहरूको पूजा अर्चना गरेर, घरमा दियो बालेर, घरमा एउटा कलशमा जल राखेर देव ऋणहरू तिर्नु पर्दछ। अर्को एउटा ऋषि ऋण हुन्छ। ऋषि ऋण भनेको के हो भन्दा यी शास्त्रहरू जुन ऋषिहरूले बनाइदिएर जानुभयो, कति बजे बिहान उठ्नु, कति बजे चन्दन लगाउने, कति बजे कपाल कोर्ने, ल हेर्नुहोस् त, कति बजे घर बढार्ने, सब पुराणहरूमा प्रसङ्ग आउँछ। कसले लेखिदियो? मानवले होइन, हाम्रा ऋषिमुनिहरूले लेखिदिएर जानुभयो। त्यसैले उहाँहरूको पनि ऋण लागेको छ, जसको ऋणले गर्दा बिहान हामी उठ्छौँ, घरमा बत्ती बाल्छौँ, घरमा दियो बाल्छौँ। आज हनुमान जयन्ती, आज राम जयन्ती, आज शिवरात्रि, सब प्रसङ्गहरू थाहा छ। किन? ऋषिहरूले हामीलाई बताइदियो तिथिमितिहरू, साल पुराणहरूमा चर्चा गर्दै जानुभयो। त्यसैले ऋषिहरूको पनि ऋण तिर्नु पर्दछ, शास्त्र अध्ययन गरेर, परिक्रमा गरेर, चिन्तन गरेर। र अर्को ऋण भनेको पितृ ऋण हो। हजुर, पितृ ऋण भनेको जुन माता पिताले कुनै स्वार्थ बेगार हामीलाई यो देह, यो धरतीमा जन्माइदिनु भयो, हामीलाई हुर्काइदिनु भयो, बढाइदिनु भयो, पढाइदिनु भयो।